नमस्कार। जनता टेलिभिजनको एकमात्र स्पोर्ट्स सो स्पोर्ट्स विकमा स्वागत छ। म रेखा शाही। स्पोर्ट्स विकमा हामी साताभर देश र देश बाहिरका खेलकुद गतिविधिबारे चर्चा गर्छौं। हामी जितको कथा मात्र भन्दैनौं, हारको कारण पनि खोतल्छौं। हामी समस्या मात्रै उठाउँदैनौं, सम्भावित समाधानहरू पनि बताउँछौं। खेलभित्रको झेल, झेलभित्रको सूक्ष्म अध्ययन र चिरफार, समग्र खेलकुदको चासो हाम्रो चासो। कार्यक्रम स्पोर्ट्स विकमा। दर्शकवृन्द, आजको कार्यक्रम एन्फाले पाएको नयाँ नेतृत्वमा केन्द्रित छ। अखिल नेपाल फुटबल संघ एन्फाको 16औं साधारण सभाले अविच्छिन्न 40 वर्ष लामो विरासत मात्रै तोडेन, एन्फा शुद्धिकरणको आशा अङ्कुरण समेत गरिदिएको छ। एन्फा शुद्धिकरण अभियानमा विद्रोही पहिचान बनाएका कर्मा छिरिङ शेर्पाको प्यानलले भ्रष्टको उपामा पाएका गणेश थापाका उत्तराधिकारी विरुद्ध क्लिन स्वीप नै गरिदिए। अर्थात् एन्फा नेतृत्व 4 वर्षका लागि थापा राजको निरन्तरताबाट मुक्त भएको छ।
अखिल नेपाल फुटबल सङ्घ एन्फाको निर्वाचन पूर्व निर्धारित 22 वैशाखमा हुने वा नहुने भन्ने 3 दिन अघिसम्म पनि निश्चित थिएन। उसै पनि एन्फा निर्वाचनको लगातार तिथि तय हुँदै र स्थगित हुँदै आएको थियो। तर वैशाख 19 गते जिल्ला अदालत काठमाडौँले अन्तरिम आदेश मार्फत निर्वाचनको बाटो खुल्ला गरिदियो। यसपछि भने फुटबलको 90 मिनेट जस्तै नतिजा नै उल्टिने गरी परिस्थितिहरू परिवर्तन हुँदै गयो। निर्वाचनको अघिल्लो दिन मात्रै पूर्व अध्यक्ष गणेश थापाका उत्तराधिकारीका रूपमा हेरिएका अध्यक्ष पदका उम्मेद्वार मणि कुँवरले निर्वाचनमा भाग नलिने सार्वजनिक घोषणा गरिदिए, जबकि तिनै कुँवरका कारण लगातार निर्वाचन स्थगित हुँदै आएको थियो। तर अघि बढिसकेको निर्वाचन प्रक्रिया रोकिएन। यसपटक भने निर्धारित मितिमै निर्वाचन भयो र भारी मतान्तरसहित कर्मा छिरिङ शेर्पाको प्यानलले क्लिन स्वीप गरिदियो। 12का विरुद्ध 63 मत ल्याएर अध्यक्ष निर्वाचित भएपछि शेर्पाले एन्फा नेतृत्वमा परिवर्तनको आभास आफ्नै कार्यकालमा दिलाउने प्रतिबद्धता जनाए।
फुटबलको विकासको लागि दिनरात खट्ने मैले प्रतिबद्धता जाहेर गरेको छु र वचन पनि मैले झन् पटक पटक गरेको छु र मलाई जहाँसम्म लाग्छ यो सिङ्गो टिम एकदमै सक्षम टिम अहिले चाहिँ मसँग छ। नेपालका अन्तर्राष्ट्रिय खेलाडी खेलिसकेका खेलाडीदेखि लिएर यो देशका सबै फुटबल क्लबका साथीहरूले जुन किसिमको सहयोग गर्नुभएको छ त्यसको लागि चाहिँ म एकदमै खुसी छु। तर मैले अब काम गर्नुपर्नेछ।
नयाँ नेतृत्वले एन्फालाई पुनर्जीवन दिलाउने प्रतिबद्धता जनाएको छ। यसको थालनी 3 वर्षदेखि हुन नसकेको राष्ट्रिय लिग आयोजनाबाट गर्ने नयाँ नेतृत्वले जनाएको छ। सुस्ताउँदै गएको नेपाली फुटबललाई लयमा फर्काउने ठोस कार्यक्रमहरू सार्वजनिक गर्ने प्रतिबद्धता जनाएको एन्फा नेतृत्वले पराजितहरूको भावना नभुल्ने जनाएको छ।
मेरो र तेरो भनेर हामी चुनाव लडेको थियौँ भन्दाखेरि अब अहिले निर्वाचित भइसकेपछि हामीले सबैलाई समेटेर चाहिँ हामी यो फुटबल सङ्घलाई अगाडि बढाउने काम हामी गर्छौँ। र म धेरै कुराहरू बोल्नुभन्दा पनि आज म केही कुरा मात्र राख्न चाहन्छु। त्यो के हो भन्दाखेरि मैले पटक पटक भन्ने गरेको छु, म खेलाडीहरूको शिर झुक्ने काम पनि गर्दिनँ, यो देशको फुटबल फ्यानहरूको शिर झुक्ने काम पनि गर्दिनँ।
ललितपुरको सानेपा स्थित हेरिटेज गार्डनमा सकिएको निर्वाचनले एन्फा उपाध्यक्षहरूमा समेत शेर्पा प्यानलबाट विजय भएका छन्। पङ्कज नेमाङ 61, उपेन्द्रमान सिंह 58, कृष्ण थापा 52 मत र वीरबहादुर खड्का 39 मतका साथ उपाध्यक्षमा विजयी भए। सदस्यमा दावा लामा, पूर्णमान चित्रकार, दिनेश व्यञ्जनकार, दीर्घबहादुर केसी, विजय घले, निरोज खड्की, किरण राई, मधुसूदन उपाध्याय, प्रदेश सिंह राठौर, रत्नकुमार श्रेष्ठ, रविन्द्रमान श्रेष्ठ र पेमा लामा विजयी भएका छन्। निर्वाचनमा 45 जिल्ला, 14 ए डिभिजन क्लब, 9 be division club, 4 C division club र एन्फा अन्तर्गतको 4 कमिटी गरी कुल 77 मत खस्नुपर्ने भए पनि कञ्चनपुर फुटबल सङ्घले मतदान नगरेपछि 76 मत खसेको थियो।
शेर्पा समूहको शानदार विजयपछि एन्फाको 16औं साधारण सभाको समापन समारोहमा परिवर्तनको उत्साह नाचेको थियो। विजयी पदाधिकारीहरू बधाईले रङ्गिएका थिए, मतदाता खुसीले गदगद थिए। निर्वाचनमा तिनै सहभागीहरूलाई हामीले एन्फाको यो नयाँ नेतृत्वसँग के कस्ता चुनौती र अवसर होलान् भनी सोधेका थियौँ। सुनौ सहभागीहरूको सल्लाह अबको पालोमा।
एउटा चाहिँ लिग उहाँहरूले सञ्चालन गर्नको लागि उहाँहरूलाई चुनौती छ र अर्को कुरा राष्ट्रिय टिम भन्नुहोस्, एज ग्रुप भन्नुहोस् र त्यो को पर्फर्मेन्सलाई लिएर पनि उहाँहरूमाथि प्रश्न आउन सक्छ र अर्को कुरा खेलाडी उत्पादनको मामलामा चाहिँ सबैभन्दा बढी प्रश्न हुनसक्छ। ग्रासरुट लेभलमा उहाँहरूले कसरी काम गर्नुहुन्छ, उहाँहरूका लागि त्यो बढी चुनौती छ।
यो नेतृत्व अगाडि बढेको छ, एउटा विधिको शासन, एउटा आर्थिक पारदर्शिता र यो विधि र विधानअनुसार चल्नुपर्छ भनेर जुन यो नारा लिएर चाहिँ जुन अगाडि बढेछ त्यसलाई चाहिँ मुख्य रूपमा त्यसलाई चाहिँ स्थापित गराउनु हो र यी कुराहरू स्थापित भएपछि स्वतः चाहिँ यो नेपाली फुटबल चाहिँ अगाडि बढ्न सक्छ।
फुटबललाई माया गर्ने आएका छौँ र हाम्रो यो चुनावको पनि एकदमै बलियो नेतृत्व छ। धन्यवाद।
ए डिभिजनको लिग नभएर चाहिँ खेलाडीहरू एकदम निराशापूर्ण अवस्थामा बसिरहेको ठाउँमा अब नयाँ कार्य समिति र नयाँ एन्फा टिमले ए डिभिजनको ए लिग, राष्ट्रिय लेभलको लिग गर्न पहिलो प्राथमिकता हुनेछ।
त सबभन्दा पहिला त अब खेल मैदानकै समस्या छ हैन। खेल मैदान चाहिँ अब विभिन्न ठाउँहरूमा पूर्वाधार विकासको लागि चाहिँ पहिचान गरेर त्यो जिल्लाहरूसँग समन्वय गरेर हैन अगाडि बढेको खण्डमा, क्लबहरूसँग समन्वय गरेर अगाडि बढेको खण्डमा फुटबल विकास हुन्छ होला।
एन्फाले एउटा नयाँ नेतृत्व प्राप्त गरेको छ हैन र नयाँ नेतृत्व अध्यक्ष लगायत धेरैभन्दा धेरै साथीहरू चाहिँ नयाँ हुन सक्छ। यो अवसरमा चाहिँ, यो अवस्थामा चाहिँ अब अहिलेको बेला सबभन्दा ठुलो चुनौती भने चाहिँ 3 वर्षदेखि नेपालमा लिग भएको छैन हैन। त्यो लिग गराउनु एउटा चुनौतीको रूपमा रहेको छ।
प्रसङ्ग फेरि एन्फा निर्वाचनकै। नवनिर्वाचित एन्फा पदाधिकारीलाई युवा तथा खेलकुद मन्त्रालयले स्वागत तथा बधाई दिएको छ। भारी मतान्तर सहित निर्वाचित एन्फाको नयाँ नेतृत्वलाई स्वागत र बधाईसँगै मन्त्रालयले केही सल्लाह पनि दिएको छ। त्यही अवसरमा एन्फा नेतृत्वले सरकारसँग केही माग राख्न छुटाएनन् अनि मन्त्रीले पनि सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
अखिल नेपाल फुटबल संघ एन्फाको 16औं साधारण सभाबाट निर्वाचित नयाँ कार्य समितिलाई युवा तथा खेलकुद मन्त्रालयले स्वागत तथा बधाई दिएको छ। नवनिर्वाचित कार्य समितिलाई सफल कार्यकालको शुभकामना दिन मन्त्रालयमा सोमबार विशेष समारोह नै आयोजना गरिएको थियो। नवनिर्वाचित पदाधिकारीलाई बधाई दिँदै असन्तुष्ट पक्षको आवाज समेत सम्बोधन गर्न खेलकुद मन्त्रीले सुझाव दिए।
जो जिम्मेवारी पाउनु भएको छैन उहाँ साथीहरूलाई पनि हामीले पनि अनुरोध गरिरहेका छौँ, यहाँहरूले पनि अनुरोध गर्नुहोस्। उहाँहरूको पनि सबैको अब सकारात्मक भूमिकाका साथ अब फुटबललाई विकास गर्नका लागि अगाडि बढ्नुपर्छ।
5 वर्ष यता एन्फा शुद्धिकरण अभियानको नेतृत्व गर्दा विद्रोही पहिचान बनाएका नवनिर्वाचित अध्यक्ष कर्मा छिरिङ शेर्पाले मन्त्रीसँग केही माग समेत राखे। तत्काल राष्ट्रिय लिग आयोजना गर्न रङ्गशाला आवश्यक रहेकाले दशरथ रङ्गशालाको तत्काल स्तरोन्नति र खेलकुद क्षेत्रमा निजी स्तरबाट हुने लगानीमा कर मिनाहाको माग मन्त्री समक्ष राखिएको छ।
किन रङ्गशाला बिग्रिएको चाहिँ 4-5 वर्ष भइसकेको छ, अहिलेसम्म निर्माण कार्य सम्पन्न भएको छैन। यसलाई चाहिँ अलिकति चाँडै फास्ट ट्र्याकमा निर्माण गरेर नेपाली फुटबलको जुन गतिविधिलाई चाहिँ पस्काउनु पायो भने हामीले साँच्चीकै नेपाली फुटबल फ्यानहरूलाई चाहिँ चित्त बुझाउन सकिन्छ। खेलकुदको गतिविधि साँच्चीकै बढाउने हो भने अब हामीले खेलकुद कर, जसरी खेलकुदमा लगानी गर्ने जुन कर्पोरेट हाउस छ तिनीहरूले खेलकुदमा लगानी गरे बापतको चाहिँ तिनीहरूको चाहिँ ट्याक्स चाहिँ फ्री हुनुपर्छ। तिनीहरूले जुन योगदान दिएको छ त्यो चाहिँ ट्याक्समा मिना गर्नुपर्छ, अनि मात्र खेलकुदको विकास हुन्छ।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले एन्फा नेतृत्वलाई आगामी 4 वर्ष फुटबलका लागि स्वर्णकाल बनाउन आग्रह गरे। फुटबलको गतिविधि तीव्र पार्न 10 महिनाभित्र रङ्गशाला तयार हुने र दशरथ रङ्गशालाको विकल्पमा ललितपुर स्थित च्यासल रङ्गशालाको छाना राख्ने काम भइरहेको सदस्य सचिव विष्टले जानकारी दिए।
त्यो रङ्गशाला हामीले 10 महिनाभित्रमा पूर्ण पुरा गर्नै पर्ने बाध्यता छ। हामीले चाहे पनि नचाहे पनि किनभने साफ गेमको उद्घाटन हामी त्यहाँ गर्नुपर्ने भएकोले हामीले अहिले त्यही जोड साथ हामी लागेका छौँ। त्यो च्यासलको पनि अलि जस्तो गतिको काम भइराखेको छ, त्यसलाई हामीले ठेकेदारलाई अलिक बढी छिटो गरेर ठेका दिइरहेको छ र त्यो पनि 10 महिनाभित्रै त्यो गराउन सकिन्छ।
एन्फाको नयाँ नेतृत्वसँग खेल मन्त्रालयले मात्र होइन, खेलाडी र खेल समर्थकले समेत धेरै अपेक्षा राखेका छन्। पटक पटक स्थगित भएर गत वैशाख 22 गते सकिएको निर्वाचनबाट 17 सदस्यीय कार्यसमिति निर्वाचित भएका छन्।
एन्फामा नयाँ नेतृत्व आएको अनुभूति दिलाउने गरी केही कामको थालनी भएको छ। नवनिर्वाचित कार्यसमितिको पहिलो बैठकले ए डिभिजन लगायत फुटबल लिग सञ्चालन गर्न लिग कमिटी गठन गरेको छ।
10 दिनभित्र लिगको ढाँचा र मिति तय गर्ने कार्यादेश सहित पूर्व राष्ट्रिय फुटबल खेलाडी विज्ञानराज शर्माको नेतृत्वमा लिग कमिटी गठन गरिएको छ, जसले फुटबल समर्थकहरूमा पक्कै केही खुसी सञ्चार भएको हुनुपर्छ।
एन्फा कम्प्लेक्समा अध्यक्ष कर्मा छिरिङ शेर्पाको नेतृत्वमा बसेको पहिलो कार्यसमिति बैठकले 3 वर्षदेखि हुन नसकेको लीग सञ्चालनका लागि पूर्व राष्ट्रिय फुटबल खेलाडी तथा नेपाल प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्माको नेतृत्वमा लीग कमिटी गठन गरेको छ। कमिटिले सम्बन्धित पक्षसँग सल्लाह र सुझावको आधारमा 10 दिनभित्र लीगको ढाँचा र लीगको मिति तय गर्नेछ। यसै ललित स्मृति अन्डर 18 फुटबल जेठ 29 गतेबाट गर्ने निर्णय पनि भएको छ। विभिन्न 15 बुँदामा निर्णय भएको एन्फाको बैठकले जिल्लामा ग्रासरुट कार्यक्रम गर्न उपाध्यक्ष उपेन्द्र मानसिंहको नेतृत्वमा कमिटी गठन गर्नुका साथै मोफसलमा हुने फुटबल प्रतियोगिताको स्तर निर्धारणका लागि समिति निर्माण गर्ने समेत निर्णय गरेको छ। बैठकले भूकम्पले क्षतिग्रस्त बनाएको दशरथ रंगशाला निर्माणका लागि सरोकारवालालाई लिखित पत्र पठाउने पनि निर्णय गरेको छ। यसैबीच कार्यसमिति बैठकले महासचिवमा पूर्व सीईओ इन्द्रमान तुलाधर र कोषाध्यक्षमा पूर्व सहकोषाध्यक्ष रविन्द्र जोशीलाई नियुक्त गरेको छ। एन्फाको विधान अनुसार मानार्थ अध्यक्षमा टासी घले दोस्रो कार्यकालका लागि नियुक्त भएका छन्। बैठकले टासी घलेलाई मानार्थ अध्यक्षमा नियुक्त गरेको छ। उनी अघिल्लो कार्यकाल समेत मानार्थ अध्यक्ष थिए। त्यस्तै किशोर राई मानार्थ उपाध्यक्ष, आर्थिक समितिको संयोजकमा शिक्षित पराजुली, अन्तर्राष्ट्रिय सम्बन्ध प्रमुख सहित सल्लाहकार समितिको संयोजक नवीन पाण्डे, लेखा परीक्षणको संयोजक दीपक खाती र प्रवक्तामा किरण राई नियुक्त भएका छन्।
एपीएफ क्लब सिजनको पहिलो उपाधि जित्ने क्रममा चौथो केएनपी राष्ट्रिय महिला भलिबलमा च्याम्पियन बनेको छ। गत वर्ष सर्वाधिक 8 उपाधि जितेको एपीएफ यस वर्ष पहिलो प्रतियोगितामै सफल भएको छ। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानद्वारा आयोजित प्रतियोगिताको फाइनलमा पुलिस क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै एपीएफ उपाधि जित्न सफल भएको हो।
फाइनलमा विभागीय क्लब नेपाल पुलिसलाई सोझो सेटमा हराउँदै अर्को विभागीय क्लब एपीएफ उपाधि जित्न सफल भएको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय कबड हलमा भएको खेलमा एपीएफले पुलिस विरुद्ध पहिलो सेटमा 25-12, दोस्रो सेटमा 25-19 तथा तेस्रो सेटमा 25-17 को जित निकाल्यो। जितपछि एपीएफले 1,50,000 रुपियाँ सहित ट्रफी र मेडल प्राप्त गरेको छ। प्रतियोगितामा पहिलो पटक फाइनलमा पुगेको नेपाल पुलिसले उपविजेता हुँदै 1 लाख रुपियाँ पुरस्कार पाएको छ। प्रतियोगितामा उत्कृष्ट खेलाडी घोषित एपीएफकी सरस्वती चौधरीले 10,000 पुरस्कार पाएकी छन्। विधागततर्फ न्यू डायमन्ड एकाडेमीकी प्रतिभा माली बेस्ट स्पाइकर हुँदा न्यू डायमन्डकै सलिना श्रेष्ठ बेस्ट डिफेन्स र ललितानाथ बेस्ट क्विकर घोषित भइन्। यस्तै बेस्ट सेटर पुलिसकी कमला पुन हुँदा एपीएफकी उषा विष्ट बेस्ट सर्भर तथा एपीएफका प्रशिक्षक ज्ञानेन्द्र विष्ट बेस्ट प्रशिक्षक घोषित भए। उत्कृष्ट सबैले जनही 5,000 रुपियाँ पुरस्कार पाएका छन्। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानद्वारा आयोजित प्रतियोगितामा 6 टोली सहभागी थिए।
एक दिवसीय मान्यतापछि नेपालमा क्रिकेटको क्रेज बढ्न थालेको छ। लगानीकर्ता आकर्षित मात्र छैनन्, निजी स्तरबाट प्रतियोगिता गर्ने क्रम समेत बढेको छ, जसले नयाँ खेलाडीलाई क्षमता देखाउन अवसर मिलेको छ भने क्रिकेटको थप विकास हुने अपेक्षा गरिएको छ।
कैलाली धनगढीका युवा क्रिकेटर नारायण जोशीको मुहारमा एकसाथ दुईवटा खुसी छचल्किएको थियो। पहिलो मनमोहन मेमोरियल अन्डर 16 प्रदेश स्तरीय क्रिकेटको उपाधि र दोस्रो किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेल्ने अवसर पाउनु। मोफसलका मैदानमा खेल्दै आएका जोशीले अन्तर्राष्ट्रिय जगतमै प्रतिष्ठा कमाएका खेलाडीहरूले खेल्ने मैदान पाएका थिए र सँगै राष्ट्रिय चर्चामा आउने अवसर पनि।
पहिलो प्रदेश स्तरीय गेम भइरहेको थियो अनि प्रदेश नम्बर 7 ले यस्तो कुनै यस्तो टुर्नामेन्टहरू जितेको पनि थिएन रिसेन्टली। अब आफ्नो क्याप्टेनसिपमा जिताउन पाउँदा एकदम खुसी छु। स्तरीय गेमहरू हुँदा अन्डर 16 लेभल गेमहरू, अन्डर 19 लेभल गेमहरू यस्तो हुँदाखेरि पछि गएर नेसनल टिमको लागि के जुन प्लेयरहरूलाई हेरेर आउँछन् यहाँ सिनियर टिमको कोचहरू अनि सिनियर प्लेयरहरू, अब हेल्प त अवश्य हुन्छ नै, अब आफ्नो ट्यालेन्ट देखाउन पनि पाउँछन्।
कैलालीका जोशी जस्तै सप्तरी राजविराजका विवेक यादव पनि दङ्ग थिए। राष्ट्रिय टोलीका कप्तान पारस खड्काको प्रदर्शन पछ्याउँदै आएका विवेकले यो प्रतियोगितालाई राम्रो खेलाडी आगमनको अवसरको रूपमा लिए।
डिस्ट्रिक्ट टुर्नामेन्टहरू जस्तै नेपालको नेसनल टुर्नामेन्टहरू भएको भए, जस्तो अहिले अन्डर 16 भयो, अन्डर 19हरू 2 डेजहरू यस्तै भयो भने झन् हामीहरूलाई सजिलो हुन्छ कि पहिला यो त डिस्ट्रिक्टमा हुनुपऱ्यो, अनि त्यहाँ प्रदेश स्तरीय नेसनल भयो, अनि इजी हुन्छ कि माथि आफ्नो ट्यालेन्ट हन्ट हेराउनको लागि।
जोशी र यादव मात्र होइन, प्रतियोगितामा सहभागी अधिकांश खेलाडीको खुसीसँगै माग पनि साझा थिए। निजी क्षेत्र जस्तै सरकारी तवरबाट पनि उमेर समूहका प्रतियोगिताहरू भइदिए कति राम्रो हुने थियो। खेलाडीहरूको भन्दा प्रशिक्षकहरूको माग भिन्न थिएन। गाउँ गाउँमा बढेको क्रिकेट क्रेज अझ बढाउन उमेर समूहका प्रतियोगिता गर्नुको अर्को विकल्पै छैन।
पहिले त आयोजकलाई धेरै धेरै धन्यवाद। उहाँहरूले यस्तो नेपालको बेस जुन हुन्छ अन्डर 16 क्रिकेट प्लेयरहरू राम्रो ट्यालेन्ट भइकन पनि यस्तो टियु जस्तो ग्राउन्डमा यस्तो अडियन्सहरूको सामने पर्फर्म गर्न पाउँदैनन्, तिनीहरूले मौका पाए।
हुन पनि एक दिवसीय क्रिकेटको मान्यता पाएसँगै नेपालमा क्रिकेट क्रेज थप बढेको छ। प्रतियोगिता आयोजना गर्नेको लहर नै चलेको छ। केही समय अघि मात्रै एभरेस्ट प्रिमियर लिग र धनगढी प्रिमियर लिग सम्पन्न भयो भने प्रदेश, जिल्ला, नगर र वडा स्तरीय प्रतियोगिता समेत बाक्लिएको छ।
स्पेनिस लालिगा फुटबलमा यो सिजनको अन्तिम एक क्लासिको बराबरीमा सकिएको छ। निकै प्रतिस्पर्धात्मक र रोमाञ्चक खेलमा बार्सिलोनाले घरेलु मैदानमा रियल मड्रिड विरुद्ध बराबरी खेल्दै यो सिजनको अन्तिम एक क्लासिको बराबरीमा सकाएको छ। अन्त्यमा प्रिमियर लिगको चर्चा। लिग लिडर म्यान्चेस्टर सिटीले घरेलु मैदानमा हडर्सफिल्ड विरुद्ध गोलरहित बराबरी खेल्दै प्रिमियर लिगको ट्रफी उचालेको छ। यसअघि नै उपाधि पक्का गरिसकेको सिटीले यस सिजनको ट्रफी दुई खेल अगावै पाएको हो। भिडन्त छ तर भेद छैन, मानवताको विश्व नाता एउटै भाषा खेलकुद। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।